सन्चै हुनुहुन्छ? के भयो?
केही भएको छैन, भर्खरै उठेर।
खुट्टा दुखिआयो क्या हो? के भयो तपाईँलाई?
के भएको छैन।
स्टिल निकाल्नु भयो नि? किन?
त्यही हस्पिटलमा कुनै मान्छे छैन,
हस्पिटलमा के मान्छे छैन?
कुर्ने मान्छे।
कुर्ने मान्छे? अनि मैले अस्ति 20 दिन भइसक्यो तपाईँले 1.5 लाख दिन आएको थियो है, अनि पछि तपाईँले निकाल्नु भएन रहेछ। नराम्रो हो नि त यो त। हामीले त तपाईँलाई विश्वास गरेर तपाईँले स्टिल निकाल्नुहुन्छ भनेर हामीले पैसा तपाईँले 1.5 लाख दिएको होइन? म चिन्नु भयो नि होइन?
कुनै छैन,
हजुर, मान्छे छैन भन्नाले कस्तो?
कुनै मान्छे दिल लागिरहेको छ।
होइन, कुरा किन पऱ्यो र?
अब मम्मी नजाने रहेछ।
मम्मी नजाने? अनि अस्ति तपाईँलाई स्टिल निकाल्नु पऱ्यो भनेर भन्नुभयो होइन? स्टिल निकाल्नु पऱ्यो भनेर तपाईँले भन्नुभएको थियो कि थिएन? अनि पैसा छैन भन्नुभयो होइन? अनि कि जाउँ हामी निकालिदिन्छु स्टिल अहिले। कुन हस्पिटल भन्नुभयो?
त्यो विकास हस्पिटल यतातिर कति हुन्छ होला।
अस्ति कुन हस्पिटल?
त्यो
हामीसँग रेकर्ड त छ कुन हस्पिटल भनेर, तपाईँ भन्नु कुन हस्पिटल? ल,
ट्रामा सेन्टरहरू।
ट्रमा सेन्टर। ल जाउँ न र, आउनु अहिले।
रिपोर्टहरू लिएर आउने।
नमस्ते, चिनिनँ नि हजुरलाई।
उसको मम्मी हो।
ए हजुर, ए नमस्ते। अस्ति हुनुहुन्न थिएन नि?
अस्ति बाहिर गएको।
ए
अनि उसको बुवा पनि त्यस्तै छ, कमाएर खुवाउने मान्छे कोही छैन। यति अब तरकारी ल्याएर भाडा लाउने, गर्ने के कमाउने के।
आउनु त, उठ्नु त। आउनु। उहाँको स्टिल अस्ति समस्या भयो भनेर मलाई होइन,
हजुर भन्नुहुन्छ।
मैले देखेको थियो, भन्नुभएको थियो पैसा छैन, उपचार गर्न पैसा छैन, त्यतिकै स्टिल 4 वर्ष कि 3 वर्ष हाल्नुभएको छ भनेर भन्नुभएको थियो उहाँले मलाई।
हजुर
त्यही भएर मैले सहयोगहरू कहाँबाट उठाएर होइन, मैले सहयोग गरेर उहाँलाई पैसा हस्तान्तरण गरिसकेको थियो।
धन्यवाद। हजुर
सहयोग पनि ल्याएको थिएँ मैले यहाँ माथि घरमा अस्ति नै, तर त्यो स्टिल निकालेको थिएन रहेछ।
हजुर हो।
किन ननिकालेको? 1 महिनासम्म ननिकाल्ने त्यो कुरा हुँदैन।
हेर्नु न बाबु, ल्याउने मान्छे चाहियो नि अब बहिनी अब यहाँ खाना खाना।
स्टिल निकाल्ने त्यो मान्छेहरू चाहिने छैन कि, मान्छे चाहिएन, मान्छे चाहिएन।
हजुर हजुर
उहाँले भन्नुभयो पैसा मात्रै भयो भने म स्टिल आफै निकाल्न जान्छु भनेर भन्नुभएको थियो।
हजुर ज्ञान
अनि खै त स्टिल निकाल्यो भन्नु न, त्यो झुट बोल्ने हो?
झुट बोलेको होइन त।
मैले 1.5 लाख दिएको पैसा कता छ? त्यो लिएर आउनु न र।
सबैले आज मालाई रुम भाडा दियो।
हुन्छ हुन्छ, त्यो लिएर आउनु न र। 1.5 लाख मैले दिएको वाला, तपाईँको त्यो सहयोगको लागि दिएको वाला 1.5 लाख होइन, उपचारको लागि जान्छ तपाईँको। छ पैसा अहिले?
त्यो पैसा छैन, 60,000 छ, 60,000।
पैसा छैन? 60,000 अहिले छ। अनि 1.5 लाख रुपियाँ चाहिँ कहाँ गयो नि?
ढिलान दिएँ ग्यासेसले।
घरबेटीलाई दिनु, घरबेटी को हुनुहुन्छ यहाँ?
राम्रोसँग बोल, म हो।
ए नमस्ते।
नमस्ते बाबु।
उहाँले दिनुभयो हजुरले?
40,000 दिएछ।
40,000 दिनुभएको छ होइन?
40,000।
ल ठिक छ। मैले त्यो अस्ति नै के को लागि खर्च हुन्छ भनेर दिनु भनेर भन्दै थियो, दिनुभयो होइन?
हजुर
दिएको चाहिँ यसले स्कुलले धुन जाऊ बाबु भनेको, मलाई साँच्ची बोक्ने मान्छे भएन, जिम्मा लिने मान्छे भएन भन्छ।
ल अनि
यसले के भने के भने।
त्यस्तो पर्दै नपर्ने के?
भन्दैन
तपाईँको दिदीहरू हुनुहुन्छ त, खै त अनि दिदीहरू, बहिनी कि दिदी खै जे भयो नि, अस्ति 2 जना 3 जना हुनुहुन्थ्यो त, हुन्छ भन्नुभयो होइन?
बहिनी। हजुर
अनि खै झुट बोल्यो हो कि स्टिलको?
अनि सबै घर गइसक्यो।
होइन, त्यस्तो झुट बोलेर त्यसो
जब म गरिदिन्छु, सबै गरिदिन्छु। त्यस्तो पैसा दिएपछि त होइन गर्नुपर्छ कि। ल तपाईँले यहाँ बालमा दिनुभयो होला होइन, यहाँ तपाईँको रेन्टको तिर्नुभयो है, 40,000 दिनुभयो, अब 1,10,000 खै त, 60,000 छ भन्नुभयो है। अनि त्यसको बाँकी 40,000 50,000 खै त, 50,000 खै? नचलाउनु न यो फोन, 50,000 बाँकी छ त, भन्नु न 50,000 खै?
खर्च भयो।
हो त्यसमा केमा खर्च भयो भन्नु ल, केमा भन्नु न, हामीलाई पनि बाहिर जानुपर्छ छिटो। यस नचाहिने व्यक्तिलाई त हामीले पैसा दिनु सकेन नि त।
भन्न न दाइलाई।
सहयोग तपाईँलाई उपचार गर्न हामीले पैसा दिएको हो होइन, तपाईँले के खर्च गर्न पैसा दिएको हो? कहाँ गयो 50,000? ल झुट नबोलिकन भन्नु, हामीले के पनि भनेन। ल
त्यो यो दिनु बाँकी थियो कि पहिला त्यो एकजना दाइहरूले निकालिदिएको थियो कि मलाई।
को दाइले निकालिदिएको?
काम गर्ने दाइले।
कहाँ निकाल्यो?
यताबाट।
कता हो?
म एकचोटि यहाँ फसेको थिएँ, चौकी फसेको थिएँ कि।
चौकी? किन नि?
फसाएको थिएँ कि।
के कुरामा?
त्यही जबरजस्ती गरेर। जबरजस्ती गरेर।
के जबरजस्ती?
केटीले फसाइदिएर अरे त्यो भएर अनि
अनि मलाई निकाल्नलाई अनि
कसलाई जबरजस्ती? तपाईँले गरेको जबरजस्ती?
होइन, कहाँ जबरजस्ती गरेर
अनि
केटीले, उसले होइन, केटीले फसाइदिएर चौकीमा बनाइदियो
फसाएको चाहिँ हो क्या।
कसलाई पैसा दिएको?
पैसा।
त्यो काम गर्ने दाइले।
ल काम गर्ने दाइलाई ल फोन गर्नु एकचोटि, हामी आइरहेको छु भन्नु। अहिले नै सबै
फोन गर।
अहिले आइरहेको छु भन्नु। म आइरहेको नभन्नु, तपाईँ मात्रै आइरहेको छु भेट्नु भनेर भन्नु। अहिले भेट्नु जाने दिएको हो कि हेर्नु, सबै थाहा हुन्छ। पहिला स्टिल निकाल्नु जाने हो कि त्यहाँ जाने, के गर्ने? एक महिना भइसक्यो हेर्नु, म एक महिनामा कहाँ कहाँ पुगेर कतिजनाले उपचारहरू गर्न मैले गरेर आइसक्यो है। तपाईँले स्टिल एउटा निकाल्नु भएको छैन। अस्ति नै पैसा छैन भनेर भनिराख्नु भएको थियो, स्टिल निकाल्नु पऱ्यो भनेर। मैले तपाईँलाई सहयोग गरेँ त्यति बेला नि।
हजुर, गर्नुभयो।
अनि पछि मैले तपाईँले पैसा छैन भन्दाखेरि तपाईँ ट्याक्सीमा आउने भन्नुभएको थियो, त्यही बेला मैले सहयोग गरेँ तपाईँले। ट्याक्सीमा म पैसा सबै हालिदिन्छु, तपाईँ आउनुहोस् होइन, पैसा लिएर जानुहोस् सबै भनेर भनेको थियो अझै। अनि खै त के पनि छैन, पैसा पनि दिन आएको थियो घरमा म।
थाहा छ।
स्टिल किन ननिकाले?
यो अब
यस्तो मान्छेलाई झुट बोल्नु भएन नि त। स्टिल निकाल्छु भनेर मलाई पनि झुट बोल्नु भएन। स्टिल निकाल्नु पऱ्यो, पैसा छैन, 2 वर्ष भइसक्यो।
छिटो बोलेर
स्टिल निकाल्नु पऱ्यो भने 2 वर्ष होइन, तपाईँले 4 वर्ष भइसक्यो भन्नुभएको थियो, स्टिल निकाल्नु ढिला भइसक्यो भनेर भन्नुभएको थियो। त्यही भएर ढिला भएर बरु छिटो छिटो निकाल्नु पाओस् भनेर तपाईँले पैसा दिएको मैले। तपाईँले चाहिने 30,000 मात्रै भन्नुभएको थियो, स्टिल निकाल्नलाई 30,000 खर्च हुन्छ होला भनेर भन्नुभएको थियो। मैले तपाईँलाई 1.5 लाखै दिएको। 30,000 नहोला, बरु अलि उपचारको लागि खर्च तपाईँलाई रेस्ट चाहिन्छ होला भनेर होइन, धेरै दिएको थिएँ मैले तपाईँलाई। अनि यसरी धोका दिने हो त मान्छेलाई?
धोका दिएको होइन।
तपाईँले मलाई मात्रै धोका दियो होइन क्या, सबै यहाँ मेरो भिडियो हेर्ने सबैजना धोका दियो हो कि होइन?
त्यही धोका चाहिँ धोका दिएको होइन मैले।
भन्नु त, धोका दिएको होइन भने के हो त यो? अनि अस्ति मैले तपाईँलाई सहयोग दिन आउँदाखेरि तपाईँ राति झगडा गरेर बसेँ अरे त्यहाँ घरतिर। तपाईँ झगडा गरे हो कि तपाईँको को झगडा गरे यहाँ छिमेकीहरूले भनेको थियो।
मैले
भिडियो पनि छ मसँग, मैले भर्खर सोधेर पनि आइसक्यो।
म चाहिँ गरेन दाइ, म चाहिँ झगडा गरेँ होइन।
हेर्नु, मैले सोधेर नै आइसक्यो।
दिउँसो अनि बेलुका त सबैजना झगडा कि यहाँ चोकको मान्छेहरू सबैलाई थाहा छ।
यहाँ झगडा गरेको थियो?
सबजना यहाँ आएर गएको थियो है।
ए मैले चाहिँ यहाँ उसको स्टिल निकाल्नु पऱ्यो भनेर मैले पैसा जम्मा गरिदिएको थिएँ क्या, उसको लागि स्टिल निकाल्नु पऱ्यो, उसलाई गाह्रो भयो हो, उसलाई गाह्रो भनेर हामीले सहयोग गरिदिएको।
भाइले सहयोग गर्दै हिँड्यो, हामी देख्छौँ।
अनि पछि मैले फोन गरेर हेरेँ कि एक हप्तापछि होइन स्टिल निकालेँ कि अवस्था कस्तो छ भनेर सोध्नुलाई मैले फोन गरेको, स्टिल निकालेको छैन भन्छ अहिलेसम्म। अब पैसा जम्मा भएपछि स्टिल निकाल्नु पऱ्यो नि त, हामीले के को लागि दिएको पैसा स्टिल निकाल्नुलाई?
खै हामीले त त्योभन्दा अगाडि त्यति याद गर्दैनौँ, मान्छे अब कस्तो कस्तो आउँछन् है। हामीले त्यति याद गर्दैनौँ।
उसलाई रिपोर्टहरू देखायो, उसलाई सोझो पारामा देखायो होइन। अनि त्यही भएर त्यो एकचोटि
सायद ऊ त अब अशक्तै होला होइन। अनि यहाँ बस्ने साथीहरू जस्तो क्या पुरै झगडा थियो। अब यहाँ चोकभरिकै मान्छे आएको थियो यहाँनिर। हामीले चाहिँ माथिबाट हेरेर हामी तल आएनौँ।
हजुर
यो मायाहरूलाई सोध्नु न, यो चोकभरिको उहाँहरू सबैलाई थाहा छ।
त्यस्तो झगडा गरेको थियो यहाँ?
निकालिदिने अब 3 दिनमा खालि गर भनेर भनेको होइन।
ए ल म एकचोटि कुरा गर्छु नि त।
मैले झगडा गरेँ होइन,
झगडा होइन
मैले गरेँ होइन, मेरो फ्यामिलीहरूले गर्यो भन्दा।
किन नि
त्यही हो, अब बाबा रक्सी खाएर आउनु।
त? पैसा कहाँ कहाँ खर्च गर्नुभयो तपाईँले त्यो भन्नु ल, कहाँ कहाँ खर्च गर्नुभयो मजाले?
त्यही एकजना दाइले मलाई, म एकचोटि छिरेको थिएँ कि, अनि छिर्ने बेला मलाई 20,000 जति दिनुभएको थियो कि निकाल्नलाई कि मलाई।
कहाँ छिरेको?
चौकी त्यो फसाएको थियो।
किन नचाहिने काम गर्नुहुन्छ?
अनि मैले जबरजस्ती गरेँ भनेर फसाएको थिएँ कि,
के जबरजस्ती गर्नुभयो?
त्यो अब छुयो भनेर त्यो चिनेकै हो यहाँ।
कसलाई के छुयो? मतलब राम्रोसँग बुझाउनु न, राम्रोसँग कुरा गरेको छ, राम्रोसँग बुझाउनुहोस्।
त्यही अब ब्याड टच गऱ्यो भनेर भन्नु थियो।
कुन ब्याड टच केटीहरूलाई त्यस्तो पनि नचाहिने चल्ने हो त्यसो,
हजुर। होइन, मैले त्यस्तो गरेको चाहिँ छैन, फसाएको चाहिँ होइन।
नचाहिने नचाहिने चल्छ क्या।
त्यस्तो चाहिँ
तपाईँ राम्रै मान्छे भनेर मैले तपाईँलाई सहयोग गरेको हो।
हजुर।
यता वरिपरि छिमेकीमा बुझेर हेर्दा त त्यस्तो राम्रो त देखेन त मैले तपाईँले। त्यो पनि राम्रो देखेन मैले छिमेकीमा सोद्धाखेरि त। छिमेकीमा पनि सोधेर हेरेँ हामीले, बस्नुमा बस्नुहुन्छ रहेछ होइन।
त्यहाँ सोद्धाखेरि कसैले तपाईँ राम्रो छ भनेर एक थोपा एकचोटि पनि भनेको छैन। हामीसँग भिडियो पनि छ कि, ल भन्नु न।
राम्रो होइन, मैले के गरेँ यसरी दाइ, म नराम्रो
थाहा छैन तपाईँले हामीले दिएको पैसाबाट होइन, हामीले तपाईँले उपचार गर भनेपछि तपाईँले अस्ति उपचार गर्न नपाएर तपाईँले काम पनि निकाल्यो भनेर भन्नुभयो।
अँ
कामबाट निकाल्यो भनेपछि हामीले तपाईँले ल तपाईँको स्टिल निकाल्ने भनेर हामीले पैसा जम्मा गरेर तपाईँले दिए हो कि होइन? 1.5 लाख दियो, त्योबाट त स्टिल त निकाल्नु पऱ्यो नि त। स्टिलै निकालेन, अरू बाँकी चाहिँ खर्च गऱ्यो भन्नुभयो, स्टिल चाहिँ निकालेन, एक महिना भइसक्यो, त्यो भएन के त्यसरी त। कि जाउँ स्टिल निकाल्नु जाउँ सँगै, यहीँ हस्पिटलमा जाउँ।
त्यही
अनि कुरुवा छैन भनेर भन्नुभयो तपाईँले है, सँगै बस्नुलाई हामीले फोन गर्नु सक्छ नि, कुरुवा भएन दाइ होइन, सानो हेल्प गर्नु मिल्छ कि भनेर होइन। एकचोटि पनि कल गर्नुभयो, उल्टै मलाई ब्लक गरेर राख्नुभयो।
ब्लक गरेँ होइन
कहाँ ब्लक गरेँ होइन, ब्लक गरेको थियो कि थिएन? ब्लक गरेको थियो है।
मेरो नम्बर नि ब्लक छ।
अनि ल ब्लक गरेँ अनि एकचोटि कल जान्छ अनि काट्छ। अनि पछि म एकचोटि भेट्न आउँदाखेरि नै त्यस्तो भएको थियो है। अनि मैले आफै अनब्लक गरेको तपाईँको कि तपाईँको दिदीको मोबाइलबाट मैले आफै अनब्लक गरेको छ, मलाई याद छ कि। त्यस्तो गर्ने हो, नचाहिने चल्ने। यस्तो मिहिनेत गरेर पैसा कमा हुन्छ मान्छेहरूले, त्यसमा तपाईँलाई के होला भनेर सहयोग गरे हुन्छ मान्छेहरूले तपाईँको उपचारको लागि। तपाईँ न स्टिल निकाल्छ, उल्टै ब्लक हान्ने मलाई, त्यस्तो ब्लक गर्ने हो।
दाइ, मैले गरेको होइन
म कन्ट्याक्टमा आउँछ भनेर तपाईँ भागिआएको फेरि।
त्यस्तो
मैले अघि नै कल गरेर आउँछु भन्दाखेरि नि के सुतिराख्नु भएको छ अरे, त्यस्तो त्यस्तो के हो त्यो?
म सुतिरहेको
त्यसो भएन नि त। कहाँ कहाँ खर्च गर्नुभयो होला भन्नु?
त्यही 40,000 घरबेटीलाई दिएँ।
40,000 ल घरबेटीलाई म सोध्छु, सबै सोध्छु।
हुन्छ, अनि 20,000 त एकजना दाइले मलाई परे बेला गरिदिनु भएको थियो।
40,000 घरबेटी ल। अनि त्यो दाइलाई नि म कल गर्छु अहिले नै, तपाईँकै अगाडि कल गर्छु ल। अनि
अनि बाँकी मैले मम्मीलाई दिएर सबै राख्नु, अनि 60,000 जति चाहिँ बाँकी भयो।
मम्मीलाई दिएको बाँकी
त्यही 60,000 दियो सकेसम्म, त्यही 60,000 दियो।
के भन्नुभयो? सबै सघायो पैसा?
सबै त छैन, त्यहाँबाट हल्का हल्का खर्च भयो कि
राम्रोसँग भन्नुहोस् न, राम्रोसँग भन्नुहोस्, केमा खर्च भयो कि? मैले तपाईँलाई सबै तरकारीहरू तपाईँले चाहिने ल चामलहरू किनेर ल्याइदिएको थियो, तेलहरू किनेर ल्याएको थियो, नुन सबै किनेर ल्याएको थियो, तपाईँले पुग्ने गरी ल्याएको थियो तपाईँलाई है।
त्यही त्यो त गर्नुभएको थियो।
अनि त्यस अरू केमा खर्च गर्नुभयो कि? नचाहिनेमा खर्च गर्नुभयो?
होइन, मैले सबै अब खर्च गरेँ त्यही होइन, मेरो खुट्टाको लागि दिनुभएको थियो
मैले त्यो पैसा तपाईँले चौकीमा तिर भनेर दिएको थियो, भन्नु न, चौकीमा तिर भनेर दिएको थियो। अनि खुट्टामा दिएपछि खुट्टाको लागि गर्नु न, हामी त अब त्यो सोध्नु त पऱ्यो नि तपाईँले। हामीले पैसा दिएपछि जानकारी त हुनुपर्छ कि हामीले तपाईँले सहयोग गरेको तपाईँले राम्रो ठाउँमा उपयोग गर्नुभयो कि भएन भनेर थाहा हुनु त पर्छ कि हामीलाई। अनि हामीले कल गर्दा नउठाउने, तपाईँ कलै नउठाउने, आफ्नै तालमा बसिराख्ने एक महिनासम्म। हामीले अझै कल नगरेको भए तपाईँ अहिले पनि स्टिल निकाल्दैन, थाहा छ हामीलाई त्यो, हो कि होइन? ल भन्नु, हो कि होइन?
पूर्णिमा
त्यो कुरुवा छैन भए कल गर्नु नि हामीलाई, ब्लक गर्ने हो र भने
मैले गरेको होइन दाइ ब्लक
तपाईँले गरे नि नगरे नि तपाईँको दिदीले गर्नुभएको छ कि कसले गरे? अस्ति फेरि बच्चाहरूले ब्लक गरेर बच्चै छैन त्यहाँ, कसरी गर्नु?
त्यो कल गरेको
ल भन्नु, साँचो कुरा भन्नु होइन। यसरी त हामीले पैसा दिनु सकेन तपाईँलाई, यसो झुटोमा होइन, नचाहिने खर्चमा खर्च गर्न सक्दैन हामी तपाईँले। तपाईँको सबै ठिक हुन्छ, तपाईँले काम गर्नुहुन्छ, तपाईँ पानी बोक्नुहुन्छ भन्नुभएको थियो, पानी बोक्ने पनि हटायो भन्नुभएको थियो त्यहाँ पानी बोक्ने दाइले नि होइन, कामबाट हटायो भन्नुभएको थियो। अनि त्यही भएर तपाईँले हामीले सहयोग गरेर तपाईँले पैसा दिएको, तपाईँको उपचार होस् भनेर, फेरि काम गर्न सकोस् भनेर। त्यस्तो गरेपछि त अब हामीले पनि सक्दैन तपाईँले उपचार यसरी त। भन्नुहोस् अब पैसा कति बाँकी छ?
60,000 जति छ।
1.5 लाखमा 60,000 मात्रै बाँकी छ।
अँ, त्यही घरबेटी
60,000मा अब त्यो तपाईँको उपचार भएन भने 80,000 लाग्छ अरे भन्यो भने के गर्ने? कहाँबाट पैसा ल्याउनु तपाईँ भन्नु ल? तपाईँको यो स्टिल निकाल्ने 80,000 लाग्छ भनेर डक्टरले, कहाँबाट ल्याउनुहुन्छ पैसा? जम्मा त गर्नु पऱ्यो नि। तपाईँ झन् 1.5 लाख दिएँ होइन मैले, त्यसरी अलिक खर्च धेरै आउला कि भनेर सोचेर दिएँ होइन, चौकीमा दिने हो त्यसरी। हामीले तिमीलाई हेर्न आएको, तिमीलाई कस्तो छ, गाह्रो भइरहेको थियो भनेर भनेको थियो, स्टिल निकालेपछि झन् गाह्रो हुन्छ भनेर एकचोटि हेर्न आएको, तिमीले स्टिलै निकालेको छैन रहेछौ। त्यसरी गरेर त हुँदैन नि त। के गर्ने त अब भन ल, के गर्ने अब तिमीलाई? तिमी बोल्नु पऱ्यो।
ल यसरी अरूहरूको त मेहनतको कमाइ तिमीलाई खर्च गरे सबै है, तिम्रो ठिक हुन्छ भनेर खै के गर्ने अब ल भन। तिमी यसरी हल्लिएर हिँडेर हुँदैन।
त्यही अब निकाल्छु अब।
निकाल्छु अह कसैले पत्याउँदैन क्या तिमीले निकाल्छौ भनेर। एक महिनासम्म ननिकालेको, निकाल्ने मान्छेले होइन पैसा पाउनु साथ भोलिपल्ट निकाल् जान्छ क्या, उसलाई साँच्चीकै निकाल्नै नै पर्छ भयो। तिमी निकाल्नै निकालेन 4 वर्षसम्म यतिकै पैसा पायो भने तिमीलाई मतलबै छैन रहेछ क्या। त्यो सहयोग त गलत ठाउँमा गयो नि त होइन र? कि जाउँ निकाल्न जाने भयो अहिले जाउँ यहीँ हस्पिटलमा, यहीँ टिचिङमा जाउँ, जाउँ हुन्छ? अँ के गर्ने?
त्यो अब निकाल्ने नै होला।
तिम्रो मान्छे छैन भने होइन कुरुवा, औ म बस्छु कुरुवा ल, मेरो साथीहरू छ यहाँ कुरुवा ल, तिमी निकाल्ने मात्रै भन, त्यो झुट नबोलाउ। त्यो कसैको अरूहरूले मिहिनेतले दिएको पैसा त्यसरी म वेस्ट गर्नु चाहिँ मन छैन है, त्यो कसैले दिएको पैसा त्यसरी गर्नु मन छैन, निकाल्नै पर्छ तिमीले।
हुन्छ।
ल हामीले एक्सरेमा ल्याएको है तिमीलाई, अहिले एक्सरे गर सबै है। यहाँ उहाँ हो, उहाँलाई एक्सरेमा लगेछौँ हामीले अहिले। यो विराजकै हो है, एक्सरेको होइन, 1000 रुपिस पर्ने रहेछ होइन एक्सरेको।
हजुर।
स्टिल चाहिँ छ है भित्र, अँ यो वाला भएन स्टिल।
हजुर।
ए ओके, यो स्टिल निकाल्ने कति पर्छ नि, के आइडिया थाहा हुँदैन?
त्यो त भएन
ओके, यो स्टिल चाहिँ रहेछ,
4 वर्ष भयो भने।
4 वर्ष भएन निकालेको अरे। स्टिल त छ रहेछ, अनि किन ननिकाले त, निकाल्नु परेन भने?
हजुर, निकाल्ने निकाल्ने।
अँ अनि निकाल्नु परेन त स्टिल तिमीले, त्यो स्टिल रहेछ त। ल भाइ जान्छु म है, ल।
धन्यवाद।
अँ
यो दर्शक व्यक्तिहरूलाई पनि सरी भन्न चाहन्छु, मैले उपचार नगरेँ भने।
के तिम्रो गल्ती नै छ कि सरी भनेर के भएन, हेर सरी भनेर के भएन, तिमीले यस्तो नचाहिने नचाहिने काम गरे है। मैले जेको लागि पैसा दिएको तिमीले के गर्यो नि गरेन, त्यो ट्रस्ट पनि ब्रेक गरेछ तिमीले।
अब
सबजना मान्छेले होइन तिमीलाई के को लागि भनेर पैसा दिएको उहाँ त, अनि तिमीले केमा खर्च गर्यो?
त्यो खुट्टाको लागि
मोमो खर्च गरेर मोमो 100 रुपियाँ जान्छ, अरू केमा गर्यो? नचाहिनेमा खर्च गरेर थाहा छ मलाई, त्यो नचाहिने काम गरेर हुन्छ।
अबदेखि त्यसो
अझ तिमीले मसँग फोटो खिच्ने भने भर्खरै हो कि होइन? किन फोटो खिच्ने भने? अँ लाजै छैन, फोटो खिच्ने किन भनेर भन, भन न।
राख्नु, मोबाइलमा राख्नु।
अँ मोबाइल राख्न ल, तिमीलाई पठाउ गरिदिन्छु यहाँ एक्सरे, तिम्रो स्टिल त छ रहेछ, स्टिल चाहिँ निकाल्ने। म तिमीलाई 2-3 दिनमा टाइम दिन्छु, मान्छेहरू परे मान्छेहरू चाहिन्छ भयो तिमीलाई होइन, कुरुवा चाहिन्छ भए भन मलाई, म आफै मेरो साथीहरू यहाँ टिममा हालिदिन्छु म है।
हुन्छ।
साँच्ची भने मैले 3 दिन 4 दिनमा निकालेन भने चाहिँ हुँदैन है, यो सबले पैसा दिएको तिमीलाई।
हस्, अब निकालेको थियो, अब निकालेरै निकालेरै।
अँ त्यही त, ल ल ल म पठाउ गर्छु तिमीलाई।